प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जीटीएले योग गुरु बाबा रामदेव अनि आचार्य बालकृष्णलाई भारत गौरव सम्मानले गर्यो विभूषित। अनि अग्निशमन विभागको आयोजनामा आज कालेबुङमा फायर सेफ्टी विक कार्यक्रम सम्पन्न। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले योग गुरु बाबा रामदेव अनि आचार्य बालकृष्णलाई शुक्रबार दार्जिलिङमा भारत गौरव सम्मानले विभूषित गरेको थियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले योग गुरु बाबा रामदेव र आचार्य बालकृष्णलाई भारत गौरव सम्मानले विभूषित गरिएको छ। हाम्रो स्वाभिमान अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संयुक्त आयोजनामा सुरु भएको 3 दिवसीय योग शिविरको हिज उद्घाटन समारोह तथा अन्तर्क्रियात्मक कार्यक्रम बीच जीटीए चीफ एवं मोर्चा अध्यक्ष विमल गुरुङको बाहुलीद्वारा बाबा रामदेव अनि आचार्य बालकृष्णलाई भारत गौरव सम्मानले विभूषित गरिएको थियो। योग गुरु बाबा रामदेवलाई जीटीए प्रमुख कार्यपाल विमल गुरुङले ढाका टोपी अनि दोसल्ला ओढाएर भारत गौरव सम्मान पुरस्कार सहित भगवान बुद्धको प्रतिमा प्रदान गरेका थिए। यसैगरी आचार्य बालकृष्णलाई पनि भारत गौरव सम्मान सहित श्री कृष्णको प्रतिमा प्रदान गरेका थिए। गत 16 अप्रेलको दिन दार्जिलिङ आइपुगेका योग गुरु बाबा रामदेव र आयुर्विज्ञानका ज्ञाता आचार्य बालकृष्णलाई जिमखाना रिसोर्टदेखि गोर्खा रंगमञ्च भवनसम्म ब्याट्री कार्टमा सवार गराएको थियो। जातीय वेशभूषामा सजिएर नौमती बाजाका साथ जीटीए प्रमुख कार्यपाल विमल गुरुङ, अतिरिक्त प्रमुख कार्यपाल रमेश आले, दार्जिलिङ नगरपालिका अध्यक्ष अमरसिंह राई, सभासद विनय तामाङ लगायत हाम्रो स्वाभिमानको टोलीद्वारा उनीहरूलाई भव्य स्वागत जनाएको थियो। सार्वजनिक सेवा अन्तर्गत प्रणामी बालिका विद्या मन्दिरका एनएसएस टोलीले आज कालेबुङ तामाङ गुम्बा परिसर साफसफाई गरेको छ। सार्वजनिक सेवा अन्तर्गत प्रणामी विद्या मन्दिरका एनएसएस टोलीले आज कालेबुङ तामाङ गुम्बा परिसर साफसफाई गरेको छ। यस टोलीले प्रत्येक वर्ष क्षेत्रमा रक्तदान लगायत विभिन्न सामाजिक कार्य गर्दै आइरहेको छ भने आज 31 जना विद्यार्थीहरूले तामाङ गुम्बा परिसर अनि गुम्बा सञ्चालन कार्यालय साफसफाई गरेका छन्। यसका साथै विद्यार्थीहरूले लामाहरूको निम्ति दिउँसोको भोजन पनि तयार पारेका थिए। स्कुलको सहशिक्षिका सुलोचना जोशी अनि अञ्जना प्रधानको नेतृत्वमा उक्त कार्य सम्पन्न भएको थियो। यस साफसफाई कार्यक्रमलाई स्कुलको स्याट संगठन अर्थात् स्टुडेन्ट एगेन्स्ट ट्राफिकिङले पनि सहयोग पुर्याएको थियो। कार्यक्रमबारे स्कुलकी प्रभारी रोमा मोक्तानले थप प्रकाश पारेकी छन्।
कालिम्पोङको एचएस स्कुल्समा नि 6वटा स्कुल्समा चाहिँ राष्ट्रिय सेवा योजनाको एउटा छ हैन ग्रुप, त्यो चाहिँ 11 12 को नानीहरूले गर्छ। अनि त्यसको अन्तर्गतमा चाहिँ हामीले चाहिँ नानीहरूलाई एउटा स्कुल सर्भिस, कम्युनिटी सर्भिस अनि 10 डेज क्याम्पिङहरूमा लान्छौँ। आज यो तामाङ गुम्बामा चाहिँ नानीहरूलाई कम्युनिटी सर्भिसको लागि चाहिँ ल्याएको हो। उनीहरूले सेवाको भाव गर्दाखेरि स्वच्छता पनि हुँदैछ, सेवा गर्दाखेरि आफैले काम गर्दा आफूलाई खुसी पनि लाग्छ, आनन्द पनि लाग्छ। आफ्नो अनुसारले उनीहरूले गर्न सक्ने सेवा चाहिँ एउटा प्लेटफर्म जस्तो हैन मञ्च, जहाँनिर चाहिँ उनीहरूले आफ्नो सेवा चाहिँ कसरी गर्नुपर्छ भनेर चाहिँ सिकाएको।
अग्निशमन विभागको आयोजनामा भइरहेको फायर सेफ्टी विक कार्यक्रम आज कालेबुङ डम्बर चोकमा सम्पन्न भएको छ। कालेबुङ अग्निशमन विभागको आयोजनामा भइरहेको फायर सेफ्टी विक कार्यक्रम आज कालेबुङको डम्बर चोकमा सम्पन्न भएको छ। विशेष साधारण मानिसहरूलाई आगलागीबारे सचेत गराउन उक्त कार्यक्रमको आयोजना गरिएको हो। आज सम्पन्न सेफ्टी विक कार्यक्रममा कालेबुङ अग्निशमन विभागका प्रभारी सुकराज सुब्बाले आगलागी कसरी हुन्छ, यसबाट कसरी बाँच्न सकिन्छ अनि आगोको भीषण रूपलाई कसरी नियन्त्रणमा ल्याउन सकिन्छ भन्ने विषयमाथि मानिसहरूलाई सचेत गराएका थिए। यसरी नै कार्यक्रममा आगो कसरी लाग्छ अनि कसरी नियन्त्रणमा ल्याउन सकिन्छ भन्ने विषयमा विभागका कर्मचारीहरूले डेमोन्स्ट्रेसन पनि गराएका थिए। गत 14 अप्रेलबाट आरम्भ भएको फायर सेफ्टी विक कार्यक्रम आगामी 19 अप्रेलको दिन टिस्टामा सम्पन्न हुने भएको छ। कार्यक्रमबारे कालेबुङ अग्निशमन विभागका अफिसर इन्चार्ज सुकराज सुब्बाले थप प्रकाश पारेका छन्।
20 अप्रेल 2015 सम्म चाहिँ यो चालु रहन्छ। यो किन गरिन्छ भन्ने प्रश्न सबैको मनमा उठ्न स्वाभाविकै हो। यो चाहिँ 1950मा बम्बे हार्बरमा ठुलो अग्निकाण्ड भएको थियो। त्यस अग्निकाण्डमा चाहिँ हाम्रा फायर ब्रिगेड पर्सनल भनौँ अथवा त्यहाँका बम्बे हार्बरका फायर ब्रिगेड पर्सनलले ज्यान गुमाएका थिए। साथसाथै करोडौँ रुपियाँको मालहरू चाहिँ नोक्सान भएको थियो। त्यही ज्यान गुमाउने पर्सनलहरूलाई ट्रिब्युट दिन यस प्रोग्राम चालु गरिएको अल ओभर इन्डिया। जुन चाहिँ आगोको प्रकोपदेखि बाँच्नको लागि हामीले के के सचेत व्यवहार अपनाउनुपर्छ, सचेत व्यवहार अपनाउनुपर्छ। जस्तै आगो लाग्यो भने कसरी बाँच्ने, आगो कहाँ कहाँदेखि लाग्छ, कुन कारणले आगो लाग्छ। जस्तै आगो लाग्ने मेन सम्भावना सर्ट सर्किट, कुनै पनि उपकरण, बिजुलीको उपकरणहरू हामीले जस्तै चलाउँछौँ, फ्रिजहरू चलाउँछौँ, के अरे तपाईँको फ्रिज, साथसाथै हिटर चलाउँछौँ। हिटर चलाउँदाखेरि हामीले त्यसलाई जस्तो कि हिटर हामी प्रायः जस्तो ठन्डा महिनामा चलाउँछौँ, बेलुका सुत्ने बेलामा यदि हिटर चलाएर त्यतिकै अनै स्विच अनै गरेर छोडिदियो भने त्यहाँदेखि आगो लाग्ने सम्भावना हुन्छ। त्यो भएकै घटना हो, त्यस्तो घटना थुप्रो भएको छ। अन्त जुन चाहिँ उपकरणहरू, बिजुलीको उपकरणहरू जुन चाहिँ ग्याजेटहरू हुन्छ, बिजुलीको ग्याजेटहरू हुन्छ, त्यो ठिक परिमाणको सप्लाई, त्यो करेन्ट सप्लाई भएको अथवा तपाईँको राम्रो प्रकारको के अरे राम्रो गुड क्वालिटीको वायरिङहरू गर्नु पर्यो, टिपिङहरू गर्नु पर्यो, त्यहाँदेखि बाँच्न सकिन्छ। अरू ग्यासदेखि बाँच्ने उपायहरू, ग्यासमा आगो लागिहाल्यो भने कसरी बाँच्ने, ग्यासदेखि आगो लागिहाल्यो भने चाहिँ तपाईँहरूको जस्तो कि एउटै उपाय मात्रै छ, त्यसलाई त्यसको अक्सिजन कटअफ गर्ने। यदि जबसम्म त्यसको अक्सिजन कटअफ हुँदैन तबसम्म त्यो ग्यासको आगो निभिँदैन। अच्छा, त्यसको ग्यासको आगोको अक्सिजन चाहिँ कसरी कटअफ गर्ने भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो एटमोस्फियरमा अक्सिजन हुन्छ त्यसलाई चाहिँ हामीले कटअफ कसरी गर्ने भन्दा चाहिँ छेउछाउमा भएको जुन चाहिँ हाम्रो नबमा आगो लाग्यो भने चाहिँ छोपिहाल्नु पर्यो त्यसलाई, अक्सिजन कटअफ गर्नु। जस्तो कि बोरामा पानीले भिजाएर, बोरालाई पानीमा भिजाएर त्यो नबलाई छोपिदिने। एक्सटिङ्ग्विसर छ भने त्यसमा हामीले एक्सटिङ्ग्विसर चार्ज गरिदिने। साथसाथै जुन चाहिँ नबमा नलागेर ट्युबमा जस्तो कि पाइपमा लागेको छ भने नबलाई बन्द गरिदिने। हौ त्यस्तो प्रिकसनरी मेजर चाहिँ हामीले लिनु अनिवार्य छ। अब जस्तै अब ग्यासमा हिजो अस्ति भर्खर घटना घटेको सिलगढीमा उहाँले ग्यास खुलाई छोड्नु भएछ। बिहान उठेर स्विच अन गर्दाखेरि त्यो पुरै रातभरि ग्यास भित्रै फिजेर बसेको, रात बिहानी पख उसले स्विच अन गर्दाखेरि चाहिँ त्यो ब्लास्ट भएर चाहिँ सबै परिवारहरू यहाँनिर उहाँहरूले ज्यान गुमाउनु पर्यो। त्यस्तै प्रकारले तपाईँहरूले ग्यास, यदि ग्यासको लिकेजको तपाईँहरूले अनुभव गर्नुभयो भने, तपाईँले चाल पाउनुभयो भने चाहिँ भेन्टिलेसन, सर्वप्रथम भेन्टिलेसन खोलिदिनुहोस्, नब बन्द नबहरू बन्द गरिदिनुहोस्। तर माचिसहरू, आगो लाग्ने जिनिसहरू चाहिँ कुनै पनि स्विच अन गर्नु हुँदैन। अरू भन्नुपर्ने मेरो के छ भने जुन चाहिँ अब कसैको जीवनमा आगो लाग्यो अरे, त्यो आगो लाग्ने व्यक्तिलाई कसरी बचाउने त भन्दाखेरि हामीले सर्वप्रथम त्यो आगो लाग्ने व्यक्तिलाई चाहिँ ठाडो, उनीहरू त भाग्ने कोसिस गर्छ, भाग्नु दिनु हुँदैन। भाग्ने दिनु हुँदैन भन्नुको मतलब फ्यानिङ हुन्छ, भाग्दाखेरि त्यसले झन् साह्रो अक्सिजन पाउँछ, झन् साह्रो ठुलो आगो लाग्छ। त्यही कारण त्यो मान्छेलाई चाहिँ लडाउनु पर्छ। लडाएर चाहिँ कुनै ब्ल्याङ्केट अथवा केही अब छोप्ने जिनिसले, ब्ल्याङ्केट अथवा लुगाले ढाकिदियो भने चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ आगोदेखि बाँच्न सकिन्छ।
फायर इन्डिया लिमिटेडले अग्निशमन विभागको नाममा अगौवै प्रयोग गरिसकेको कार्ट्रिज बिक्री गरिरहेको बताउँदै यस कम्पनीबाट मानिसहरू सचेत रहनुपर्ने विभागीय अधिकारी सुकराज सुब्बाले जनाएका छन्।
यहाँ चाहिँ के भएको छ भने फायर ब्रिगेडको नाम लिएर एउटा जुन चाहिँ एन्टरप्राइजेस छ, Fire India Enterprises and Fire India Limited, यो चाहिँ एउटा के अरे फर्म हो। यसले चाहिँ डिसिपी अथवा कुनै पनि एक्सटिङ्ग्विसर यसले सप्लाई गर्दो रहेछ।
मेरो हिजोको मेरो इन्सपेक्सनमा मैले यो एउटा के गल्ती भेटेँ भने एउटा दोकानमा त्यसले डिसिपी क्याटेगोरीको एउटा एक्सटिङ्ग्विसर त्यसले सप्लाई गरेको रहेछ। त्यसले क्लेम पनि गरेको रहेछ 2465। तर त्यसले के चाहिँ फ्रड चाहिँ के गरेछ भने डिसिपी, अब त्यो दोकानेलाई बिचरालाई थाहा छैन, डिसिपी जुन चाहिँ कम्पोनेन्ट हुन्छ भित्र एउटा कार्टिज हुन्छ, पाउडर हुन्छ, कार्टिज चाहिँ अलरेडी युज गरेको त्यसले फिल गरेर चाहिँ त्यो मान्छेलाई चाहिँ नयाँ कार्टिज हालेको भनेर 1995 र 250 गरेर टोटल 2465 क्लेम गरेको रहेछ। त्यो व्यक्ति चाहिँ कसको रहेछ भने फायर इन्डिया लिमिटेड, जुन चाहिँ यो फायर इन्डिया लिमिटेड छ, यस व्यक्तिले चाहिँ फ्रड गरेको रहेछ, फ्रड गरेर पैसा वसुलेको रहेछ। त्यसले चाहिँ के सो गर्छ भने चाहिँ हामी चाहिँ ठगिँदै रहेछौँ। हामीले काम परेको बेलामा यदि यो मान्छेले त्यहाँनिर आगो लागेको भए यसले कामै गर्ने थिएन। भन्नुको मतलब हामी ठगिँदै रहेछौँ, हाम्रो कुनै पनि काम हुँदैन रहेछ, हाम्रो पैसा त्यसै लुटेर लाँदै रहेछ भन्ने बुझ्यो नि त। त्यही कारणले गर्दा तपाईँहरूलाई यो च्यानल मार्फत के चाहिँ सजग गराउन चाहन्छु भने यो फायर इन्डिया यसले वृन्दावनमा पनि यसले अलरेडी इन्फेरियर क्वालिटी अथवा इन्कम्प्लिट के अरे रिफिल गरेर चाहिँ पैसा वसुलेको थियो। वृन्दावनलाई मैले अलरेडी चिठी दिइसकेको छु। यो फायर इन्डिया लिमिटेडदेखि चाहिँ तपाईँहरू बाँच्नुहोस्। एकखेप वार्न गरेको छु। अब फेरि भविष्यमा यस्तै प्रकारको इन्सपेक्सन गर्दाखेरि भेटेँ भने चाहिँ म फायर ब्रिगेडको पक्षदेखि त्यस व्यक्ति विरुद्ध चाहिँ एफआइआर गर्नेछु। साथसाथै फायर ब्रिगेडदेखि कस्तो प्रकारको त्यसलाई कानुनी कारवाही हुनेछ त्यो गर्न हामी बाध्य हुनेछौँ।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।